गोप्रोको फिचर यो कस्तो हो, मैले जानेको जति अहिलेसम्म ल्याएर कति युज गरेँ, अनि सब सेटअपहरू सुरुमा आउँदाखेरि कस्तो हुन्छ होइन, सुरुमा आउँदाखेरि कसरी हुन्छ, अनि यसको विभिन्न
Young blood thinks there's always tomorrow. I miss your touch on nights when I'm hollow. I know you crossed the bridge that I can't follow. Since the love that you left is all that I get, I want you to know that if I can't be close to you, I'll settle for the ghost of you.
चाहिँ तपाईँको camera on हुन्छ है। यही बटनमा तपाईँले किप प्रेस गर्नुभयो भने गोप्रो अफ हुन्छ है, powering off.
I miss you more than life. And if you can't be next to me, your memory is ecstasy. I miss you more than life. I miss you more than life.
Hello, नमस्ते and good morning guys. So मैले लास्ट भ्लगको बारेमा मैले तपाईँहरूलाई इन्फर्म गरिसकेको थिएँ। Actually this is my second vlog, तर it could not be the second because I didn't uploaded my first one because all the data were deleted from my mistake. Okay, that was a so horrible time for me.
वाह, क्या एक्टिंग कर रहा है।
So anyway, आजको कन्टेन्टको बारेमा तपाईँहरूले थम्बनेल हेरेर भन्दा पनि म आफै मेन्सन गरिदिन्छु। गोप्रो हिरो 11को कुरा गर्दैछु, जुनमा चाहिँ तिनवटा सिरिजहरू आउँदो रहेछ। तिनवटा सिरिज भन्दा पनि यसको टाइपहरू 2500 दिराम्सको त्यो चाहिँ क्रिएटर एडिसन भनेर हुँदो रहेछ, जुन माइक्रोफोनमा अलरेडी माइकहरू सेट भएको अनि गिम्बलहरू पनि अलरेडी सेट भएको, जस्ट सबै प्रोपर सेट भएको, अलिकति अनि बिग पनि साइजमा, अनि फोटो प्लस भिडियो सबै कुरा भएको। यो मैले अब लिएको चाहिँ गोप्रो हिरो 11 ब्ल्याक नर्मल भयो। त्यो नर्मलमा चाहिँ अब फोटो प्लस भिडियो दुइटै हुने, अनि जस अनि त्यहाँबाट वाटर रेसिडेन्ट त भइहाल्यो, अनि जस अपडेटेड लेटेस्ट फिचरै यही हो। अनि एउटा आउँदो रहेछ गोप्रो मिनी। मिनीमा चाहिँ त्यो चाहिँ अलिक सस्तो छ, 999को। मैले एमाजोनहरूमा पनि सर्च गरेर हेरेको थिएँ। अनि म चाहिँ त्यो सपमा किन गएको भन्दा त्यहाँ मैले अलिक सस्तो पाउने गर्छु, पहिलेबाट मेरो पुरानो कस्टमर भएको भने पहिलेबाट आइफोनहरू अनि इलेक्ट्रोनिक्स एसेसरिजहरू मैले त्यहाँबाट लिएको थिएँ। एनिवे, आज चाहिँ म तपाईँहरूलाई गोप्रोको फिचर यो कस्तो हो, मैले जानेको जति अहिलेसम्म ल्याएर कति युज गरेँ, अनि सब सेटअपहरू सुरुमा आउँदाखेरि कस्तो हुन्छ, त्यो विभिन्न फङ्सनहरू मैले मिलाउनु पर्ने हुन्छ।
ज्यादा नहीं हो गया ये?
सुरुमा तपाईँले गोप्रो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, यदि तपाईँको अब युट्युब जर्नी स्टार्ट गर्न लाग्नुभयो अथवा अरूको भ्लग हेरेर इन्सपायर हुनुभयो भने होइन, तपाईँले यो भिडियो चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। ओके, त let's go. So guys, तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिनतिर फोकस गराउँछु है। यो बटनले चाहिँ तपाईँको क्यामेरा अन हुन्छ है। खास गरी स्टार्टअप गर्ने बेलामा चाहिँ तपाईँले यो जस्तै ल्याङ्ग्वेज चुज गर्ने, यो जस्तै तपाईँले कुनै पनि मोबाइलहरू अन गर्नुहुन्छ त्यसरी नै प्रोसिड्युर हुने गर्दछ। सो अहिले चाहिँ म तपाईँलाई नर्मल सेटिङहरू भनिदिनेछु है। अब यो पहिलो साइन तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ स्पिक, लाइक तपाईँले भोइस गोप्रो स्टार्ट रेकर्डिङ यस्तो भनेपछि गोप्रोले स्टार्ट रेकर्डिङ गर्छ, गोप्रो स्टप रेकर्डिङ यस्तै तपाईँ साइडमा। ओके, अनि यो दोस्रो चाहिँ यो मैले अफ गरिदिन्छु किनकि म भोइस कन्ट्रोल चाहन्न होइन। त्यो सो दोस्रो चाहिँ देख्नुहुन्छ यो म्युजिकको जस्तो हो, बिप्स अफ, लाइक अब तपाईँले अन र अफ गर्दा जुन अहिले साउन्ड सुन्नुभयो, फेरि म एकचोटि अफ र अन गरेर सुनाइदिन्छु तपाईँलाई। यही बटनमा तपाईँले किप प्रेस गर्नुभयो भने गोप्रो अफ हुन्छ है, पावरिङ अफ। ओके, सो अब यही ठाउँमा फेरि तपाईँले जहाँ हिरो 11 ब्ल्याक जहाँ लेखेको हुन्छ त्यहाँ किप प्रेस गरिदिनु भयो भने एक बटनमै अन हुन्छ है। अफ गर्दा चाहिँ किप प्रेस, अन गर्दा चाहिँ एक बटनमै।
मैं तो कुछ और ही समझ रहा था।
यो एउटा देख्नुभएको छ, यो ऱ्याबिट जस्तोको क्विक क्याप्चर अफ, यो चाहिँ तपाईँले एकदम नेसेसरी इसेन्सियल छ यो चाहिँ होइन। तपाईँले चाहिँ यो क्विक क्याप्चर अन गर्नुपर्छ किनकि यसले धेरै फाइदा गराउँछ। यो लकको जस्तो साइन देखाएको छ, जस्तै लाइक आइफोन अरू युजरहरूमा लकको जस्तो देखाउँछ। यो चाहिँ लक नगरे पनि हुन्छ। तपाईँले एकचोटि बनाएको सेटिङ फेरि नबिग्रियोस्, यताउता टच जे पाए त्यही टच हुँदा गोजीमा राख्दा अझ कहिलेकाहीँ अरू ऱ्यान्डम पर्सनहरूलाई दिँदाखेरि तपाईँको टच हुन्छ कि भनेर हामीले यो गर्ने हो। नत्र भने यो तपाईँले म लक नगर्दा ठिक हुन्छ, किनभने घरिघरि लक भएको गर्छ अनि हामीले स्क्रिनमा। सो यो वाला चाहिँ होइन फ्रन्ट स्क्रिन अप्सन। अब यो इन्टु भनेको चाहिँ अब फ्रन्ट, जस्तै फ्रन्टमा देखिन्छ तपाईँले यहाँ ड्यासबोर्ड देख्नुभएको छ अहिले। अब यता तपाईँले जे रेकर्डिङ गर्नुभएको छ यता अगाडि यता पनि अरूले देखिने, जस्तै अब तपाईँ मोटो भ्लगिङ गर्दै हुनुहुन्छ, लाइक कप्सले देखिरहेको हुन्छ कि तपाईँले यतापट्टिबाट उसले भिडियो रेकर्डिङ अन भइरहेछ भनेर। यो अफ गरिदिनु भयो भने चाहिँ भिडियो अन छैन भनेर पनि भन्न सक्छ प्रपर्टिजहरू होइन। जस्तै अब फ्रन्ट स्क्रिनमा पनि धेरै अप्सन हुँदो रहेछ, लाइक यो होइन, स्ट्याटस ओन्ली रेकर्डिङ छ कि छैन भनेर स्ट्याटस ओन्ली भनेर देखाउने। यो भनेको एक्चुअल स्क्रिन, जे यता रेकर्डिङ भइरहेको उता जे त्यही देखाउने। अनि यो चाहिँ फुल स्क्रिन भनेको फुल, जस्तै सेटिङदेखि लिएर सबै कुन एङ्गलमा कुन डिटेल सहित के त्यो फुल स्क्रिन त्यसमा। म चाहिँ अहिले एक्चुअल स्क्रिन। ओरिएन्टेसनमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा ओरिएन्टेसनमा चाहिँ ओरिएन्टेसन लक्ड, किनकि तपाईँले जहिले नै हरिजेन्टलमा खिच्नुहुन्छ, लाइक यसरी खिच्नुहुन्न, जसरी नै हरिजेन्टल युट्युबमा हाल्नको लागि होरिजेन्टलै चाहिन्छ। सो तपाईँले ओरिएन्टेसन चाहिँ जहिले पनि ओरिएन्टेसन चाहिँ लक्टै राख्नु, किनकि जता अब तपाईँले गोप्रो यस्तो गर्नुभयो भने तपाईँ त्यो यो हरिजेन्टलमै आउँछ कि। सो हामीले युट्युबमा राख्नको लागि होरिजेन्टलै हो, र अरू बेला तपाईँलाई उ गर्नु पऱ्यो भने अफ गरेर गर्न सक्नुहुन्छ है। र फेरि एकचोटि यता स्वाइप गर्नुभयो भने भिडियो मोड भनेर देखाउँछ कि। अब भिडियो मोड छ नि, यहाँ मैले हाइएस्ट क्वालिटीमा गरेको छु कि, जस्तै यहाँ लो क्वालिटीमा हुन्छ, एक्सटर्नल ब्याट्री बचाउने यहाँ उमा हुन्छ होइन। अनि कन्ट्रोल प्रो कन्ट्रोलहरू चाहिँ तपाईँले हेर्नु न प्रोमा गर्नुपर्ने हुन्छ, तल गर्नुभयो भने चाहिँ preload with video photos and time lapse setting and that make easy point shoot and get amazing results भनेर। यो इजीमा नजानु, जहिले पनि प्रो। गोप्रोले फिचर दिइरहेको छ भने हामी किन युज नगर्ने होइन। फेरि प्रिफरेन्समा जानुभयो भने चाहिँ setup auto upload wireless connection, wireless कनेक्सनमा जानुभयो भने फेरि त्यो मैले तपाईँलाई पहिला नै भनेको थिएँ, तपाईँले सुरुमा गोप्रो अन गर्ने बित्तिकै तपाईँलाई ल्याङ्ग्वेज चुज गर्न अनि जिपिएस अन अफ गर्न के के थियो नि, यहाँ सबै सेटिङहरू यहाँबाट गर्न सक्नुहुन्छ कि है। डिस्प्ले रिसेट पनि, रिसेटमा जानुभयो भने सबै त्यो सबै अफ गर्न पनि मिल्छ, जस्तै मोबाइल रिसेट गर्नुहुन्छ त्यसरी नै है। सो हामी ब्याक जान्छौँ, यहाँनिर हाम्रो अब यहाँनिर चाहिँ सबै हाम्रो सेटिङ सकियो है। सो फेरि एकचोटि ब्याक गरेपछि मैले नर्मली तपाईँले स्क्रिनको मात्र नलेज चाहिँ दिइहाल्छु होइन। अहिले मेरो ब्याट्री पर्सेन्टेज 82% देखाइरहेको छ। अहिले तपाईँले यो 3 आवर 36 भनेर देखाइरहेको छ नि, मेरो चाहिँ अहिलेको करेन्ट मोडमा भिडियो मोडमा छ अब होइन। मोड चाहिँ कसरी चेन्ज गर्ने भन्दा यो यतापट्टि मोड लेखेको हुन्छ, त्यही मोड हेर्नु है। मोड अब मोड गरेँ फोटो मोडमा आयो, फेरि अर्को गऱ्यो भने टाइम ल्याप्स मोडमा आयो होइन, अनि फेरि भिडियो मोडमा आयो। सो तपाईँले स्ट्यान्डर्ड मोड युज गर्नुभयो त यो 1x अनि यो भाइब्रेन्ट गर्ने, अनि यो जुमको अप्सन किन छैन भन्दा अनएभाइलेबल भनेर आएको छ। किन जुमको अप्सन किन गरेको छु भन्दा मैले अहिले अलरेडी हाई क्वालिटीमा गरेको छु। लाइक अब यहाँ हेर्नु अटो बुस्टमा गरेको छु। अटो बुस्टमा चाहिँ के हुन्छ, कति बेला क्यामेराले जुम गर्नुपर्ने हो, कति बेला वाइड देखाउनु पर्ने हो, कति बेला मान्छे धेरै रन हाने स्पिडमा छ, त्यस्तो बेलामा क्यामेराले के गर्छ अलिकति वाइड देखाउँदैन, त्यो मान्छेतिर फोकस गर्छ मोसनहरूलाई। अटो बुस्ट त्यही भएर राखेको, नत्र भने तपाईँले बुस्ट मात्रै राख्नुभयो भने त्यो अहिलेको जुम अप्सनभरि खुल्छ, अन गर्नुभयो भने मात्रै खुल्छ, फेरि अफ गर्नुभयो भने चाहिँ त्यो मजाले खुल्छ, त्यो जुम कति बेला जुम गर्ने त्यस्तो हुन्छ है। सो मैले अटो बुस्ट नै छोडिदिन्छु। सो 81% ब्याट्री देख्नुभयो होइन, तर मैले अब यही स्ट्यान्डर्ड हेर्नु यो भिडियो मोडमा पनि हाइएस्ट क्वालिटी स्ट्यान्डर्ड भनेको छ, फुल फ्रेम। अब तपाईँले फुल फ्रेममा क्लिक गर्नुभयो भने तपाईँको ब्याट्री पर्सेन्टेज हेर्नु 78%मा आयो। अनि ब्याट्री अब कति बेलासम्म रेकर्ड गर्नु मिल्छ, 2 आवर 1 मिनटसम्म भयो। अनि अब जुम अप्सन अहिले आयो हेर त, जुम अप्सन अहिले हेर्नु त जुम गर्न मिल्ने, किनकि अघि जुम गर्न मिलेको थिएन, किनकि मैले के गरेको थिएँ, किनकि मैले यो स्ट्यान्डर्डमा राखेको थिएँ, मेरो स्ट्यान्डर्डको सेटिङ चाहिँ त्यो थियो क्या। सो मैले स्ट्यान्डर्ड ब्याक टु स्ट्यान्डर्डमा आएँ, ब्याक टु स्ट्यान्डर्डमा फेरि 80% भयो ब्याट्री। अनि 3 घन्टा 36 सेकेन्ड अझै 36 मिनट, 3 घन्टा 36 मिनट अझै मैले भिडियो गराउन पाउँछु अरे होइन, आइरहेको छ। सो पेन्सिलको जस्तो आइकनमा चाहिँ तपाईँले क्लिक गरेर त्यहाँ हेर्नुहोस् रेस FPS कति हो, 5.3K 30, lens wide, hyper smooth, auto boost। अहिलेको त्यो अटो बुस्ट थियो नि मैले यहाँबाट बनाएको। सो यहीँ तपाईँले information the maximum video stabilizing with tight cropping, tight cropping गर्दा म्याक्सिमम् भिडियो स्टेबलाइजेसन। सो मैले चाहिँ अझै त्यसको पनि अटो बुस्ट राख्दैछु, किनकि आफै त्यसले भिडियो स्टेबलाइजेसन कति बेला गर्ने, कति बेला चाहिँ अलिक डाइनामिक क्रपिङ, अलिक कति बेला चाहिँ क्रप गरेर देखाउने, त्यो आफै अटो गर्छ। सो हामीलाई दुःख गर्ने कुरा होइन, यो फिचर दिएछ भने तपाईँले यो युज गर्न सक्नुहुन्छ। सो तल तल हेर्दाखेरि ड्युरेसनमा चाहिँ तपाईँले नो लिमिट राखिदिनु है, किनकि नो लिमिटमा गर्नु, नत्र फेरि 1 मिनटको राख्नु भने भिडियो 1 मिनटमा हुन्छ, ल जस्तै यस्तो 15 मिनट राख्नु, 15 मिनट मात्र भिडियो हुन्छ अनि बन्द हुन्छ गोप्रो आफै, मतलब स्टप रेकर्डिङ हुन्छ क्या त्यो। अनि अर्को चाहिँ सेड्युल क्याप्चर, सेड्युल पनि गर्नु सक्नु। मलाई भोलि बिहान 4 बजी गोप्रो आफै अन भएर अन होस् आफै गर्नुभयो भने यहाँ टाइम सेट गर्न सक्नुहुन्छ, आफै गोप्रोले रेकर्डिङ स्टार्ट गरिदिन्छ है। टाइमर अब अफै भइहाल्यो, टाइमरहरू त अफै। सो टाइमर हामीले 1 to 30 सेकेन्डपछि स्टार्ट गर्ने, जस्तै यता मोबाइल युज गर्नेलाई नर्मल टाइमर भनेको थाहा हुन्छ, सो मैले यसलाई भनिराख्नु पर्दैन, राखिदिन्छु। अनि व्हाइट ब्यालेन्समा चाहिँ मैले स्पेसली तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दा यो 5500 के राख्नु कि, स्पेसली तपाईँले बाहिरतिर यसरी नै बाहिरतिर भिडियो गरेर, हामीले अफकोर्स रुमभित्र त धेरै भिडियो गराइन्न होइन, सो त्यही भएर 5500 केमै राखेको राम्रो। तल र तल गर्दाखेरि चाहिँ यो कलरहरू चेन्ज हुन्छ होइन, कलरहरू चेन्ज गर्न मिल्छ, कलर लाइक अब कुन चाहिँ कलरमा ब्लू यस्तो यस्तो भन्ने छ। अटोमा राख्न पनि सक्नुहुन्छ, तर अटोमा चाहिँ इन्डोर, धेरै इन्डोर भएको बेलामा चाहिँ रिकमेन्ड हुन्छ। सो मैले 5500 होइन, 5500 केमै देख्न सक्नुहुन्छ, यो क्लियर छ है। सो अनि आइएसओ मिनिमम, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। मिनिमम भनेको यहाँ आइएसओ चाहिँ 100 राख्न सक्नुहुन्छ, किनकि 100 भनेको चाहिँ मिनिमम आइएसओ मिनिमममा चाहिँ के। अब त्यस्तै गरेर अलि तलपट्टि आइएसओ म्याक्स भन्ने छ। अब गोप्रोले यस्तो हाम्रो के फिचर दिइरहेछ म्याक्स गर्ने, त्यही भएर सो आइएसओ चाहिँ very high, okay, very high. तपाईँको यसबाट भिडियो क्वालिटीदेखि लिएर सबै राम्रो आउँछ। सो आइएसओ कतिमा पुऱ्याउनु पर्ने हुन्छ तपाईँले? 6400, ओके, 6400 म म्याक्समै राख्ने गर्छु क्या, ओके भनेर। अनि त्यसपछि चाहिँ सार्पनेस तपाईँले मिडियम राख्नुपर्ने हुन्छ। यस्तो मोबाइल चलाउनुलाई आफै थाहा हुन्छ। कलर अहिले मैले भाइब्रेट चुज गरेको छु। अघि मेरो स्ट्यान्डर्ड क्यामेरा अन हुँदाखेरि किन त्यसरी आएको नि, किन यो कलरको लागि भाइब्रेट भनेर आएको नि, भाइब्रेन्ट भनेर। सो किन भन्दा मैले यहाँ पहिले सेटिङ मिलाएको थिएँ, त्यही भएर है। सो अहिले अनि विन्ड चाहिँ तपाईँले अटो कन्ट्रोलरमा राख्नु, किनकि हावासावा आयो भने। अहिले चाहिँ मैले माइक्रोफोन युज गरेको छैन नि त। अब यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माइक्रोफोन छ, अनि अर्को कहाँ छ? सो माइक्रोफोन चाहिँ अनि यहाँ छ एउटा अगाडितिर होइन, एउटा माइक्रोफोन यहाँ छ, एउटा माइक्रोफोन यहाँ छ, सानो एउटा बिल्को मात्रै छ यहाँ चाहिँ। सो यस्तोमा चाहिँ माइक्रोफोनले अब अहिले मेरो जतिको भोइस सुनेको त्यो पनि रियल क्वालिटी हुन्न, किनकि त्यो क्रिएटर एडिसनको त्यही भएर मैले कुरा गरेको, किनकि क्रिएटर एडिसनमा चाहिँ पहिल्यैबाट माइकहरू त हालेर विन्ड सेभरवाला त्यो के जुस जस्तो त्यो फर्म हालेर पहिले दिएको हुन्छ, अनि गिम्बलधरि अलरेडी एङ्गल सेट गरेर दिएको हुन्छ, अनि त्यो 360 फ्लेक्सिबल के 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 हुन्छ कि त्यो चाहिँ, त्यही भएर त्यसलाई अलिकति महँगो पर्छ है।
छक्क पर्छु भन्ने छ, छक्क पर्छु।
सर्टकट्सहरू चाहिँ त्यही सर्टकट्सहरू युज गर्ने कि लेफ्टमा। अब तपाईँले सर्टकट्सहरू त अघि यो फर्स्ट स्क्रिनमा लिएर जान्छु म तपाईँलाई फेरि होइन, ब्याक गरेर फर्स्ट स्क्रिनमा हेर्नु। सो मेरो यो सुरुमा 1x योहरू राख्ने, यो सर्टकट सेभ गर्ने हो कि त्यो अघिको अप्सनबाट तपाईँले यहीँ सर्टकट गरेर गर्नुहुन्छ। सो अहिले अब यति नै हो यो भिडियोको। अझै त्यहाँ स्ट्यान्डर्ड पछि फुल फ्रेम, एक्टिभिटी, सिनेमेटिक भनेर पनि हुन्छ, अल्ट्रा स्लोमो हुन्छ। यसको पनि यसै गरी तपाईँले यहीँ क्लिक गरेर सेटिङहरू मिलाउन सक्नुहुन्छ। नर्मली तपाईँ अहिले युट्युब जर्नी स्टार्ट गर्नुभयो, गोप्रो किन्ने प्लानिङमा हुनुहुन्छ भने चाहिँ नर्मली सेटिङ चाहिँ यस्तै हुन्छ है। हस् त म यति भन्दै अब यसको वाटर क्वालिटी चेक गर्नको लागि चाहिँ म तपाईँलाई एउटा भिडियो क्लिप्स देखाएर वाटर क्वालिटी मतलब यो वाटर रेसिडेन्ट हो भनेर प्रुफ, तर म यत्तिकै चाहिँ गर्दिनँ होइन, मैले एमाजोनबाट स्टफहरू मगाएको छु, तपाईँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ म गोप्रो अफ गरिदिन्छु है।
सो पावरिङ अफ भइसक्यो, गोप्रोलाई चाहिँ म यहाँ राखिदिन्छु। सो गोप्रोको चार्जर यसको सेट चाहिँ म यता राखिदिन्छु। यसलाई चाहिँ अनि म देख्न सक्नुहुन्छ, यो चाहिँ मैले एमाजोनबाट मगाएको थिएँ होइन। यसमा चाहिँ यो के हो, यो फर्म जस्तो फालेर त्यो गर्न मिल्ने के के थियो होइन, यो त्यस्तै हो। अनि यहाँ धेरै माउन्टहरू, यो ग्रिपहरू के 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 दिएको छ होइन, धेरै कुराहरूमा काम लाग्छ। यो सेटमा हालेर अनि एउटा चाहिँ ह्यान्डल रहेछ, ब्युटिफुल ह्यान्डल है, जुन तपाईँले यहाँ ह्यान्डललाई सेट गर्न सक्नुहुन्छ ह्यान्डललाई। अनि यो चाहिँ वाटर कभर हो। यो लगाएर चाहिँ म अहिले वाटर स्विमिङ पुलभित्र गएर तपाईँले क्यामेरा कतिको क्वालिटी आउँछ म पानीभित्र त्यो पनि चेक गरिदिन्छु होइन, एउटा क्लिप राखिदिन्छु। अनि अर्को चाहिँ यो छ ट्राइपोडहरू के भन्छ यसलाई चाहिँ, यस्तो यहाँ राखेर तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अनि एउटा चाहिँ यो यसमा पनि तपाईँले त्यो अहिलेको माउन्ट हालेर होइन, यो अलरेडी यहाँ माउन्टसँग एट्याच छ, माउन्ट पनि छ भने चाहिँ यसमा नै तपाईँले अरू कुराहरू हालेर जस्तो युज गर्न सक्नुहुन्छ। अहिले यो चाहिँ गोप्रो लेखेको चाहिँ मैले राखिदिएँ, यसलाई नै तपाईँले अलिकति यहाँ प्रेस गऱ्यो भने सजिलै जान्छ होइन, यसरी गरेर होइन यहीँ गएर अनि त्यही गोप्रोमा भएकै गोप्रोकै यही फिङ्गरवाला त्यो फिङ्गरवाला जुन थियो नि यसलाई नै यहाँ राखेर अनि त्यही सबै प्रोसेसहरू चाहिँ यस्तै हुन्छ, तर सुरुमा चाहिँ तपाईँलाई उ लाग्न सक्छ होइन, अनि त्यसरी नै गर्न सक्नुहुन्छ। अनि त्यसपछि पहिले एङ्गल मिलायो अनि कस्न सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न बिर्सेँ, अब यो चाहिँ के हुन्छ भने यसको
ब्याट्री निकाल्ने, ब्याट्रीको मेमोरी कहाँ लाग्छ भने मोस्ट इम्पोर्टेन्ट थिङ्स होइन। सुरुमा तपाईँलाई अप्ठ्यारो लाग्न लाग्छ, सुरुमा मैले पनि मिस्टेक गरेँ। सबैको चारैतिर हेर्नु, हिरो यो 11 ब्ल्याक लेखेकोतिर, मोड लेखेकोतिर केही हुन्न, यतातिर नछुनु होइन। त्यो ब्याट्रीको उक्किए पनि केही हुन्न अरे कि खासै है, त्यो मैले सुनेको, तर मैले उक्काएर चेक चाहिँ गरेँ होइन। अनि यो क्यामेरा जुन रेकर्डिङ अन गर्ने बटनहरूदेखि लिएर यता आउनुहोस् होइन, जहाँ गोप्रो भनेर यस्तो साइन छ यसकै नजिकैतिरको पार्ट हेर्नु न, यहाँनिर अलिकति उठेको जस्तो पार्ट छ क्या, जस्तै यो फिङ्गर अड्डाउने कुरातिर जस्तो कि। अनि सो यहाँनिर चाहिँ तपाईँले अलिकति नडराइकन प्रेस गर्नुभयो भने निक्लिने केही हुन्न अरे। सो यस्तरी नडराइकन अलिकति यता तानेपछि अनि यता यस्तो गरेपछि बल्ल ब्याट्री निस्किन्छ है। यहाँ ब्याट्रीको चाहिँ यो ब्याट्री थुत्ने कुरा हुन्छ। अहिले चाहिँ यो गोप्रोसँगै आएको ब्याट्री हो। सो यसरी तपाईँले ब्याट्री निकाल्न सक्नुहुन्छ अनि यसलाई हाल्न सक्नुहुन्छ होइन। अनि मेमोरी कार्ड चाहिँ त्यही ब्याट्रीको साइडमा अलिकति हेर्नु त, यसो हामीले जस्तै मोबाइलमा हाल्थ्यौँ नि यस्तै ब्याट्री यसो यस्तो क्लिक गर्नु भने माथि उठिहाल्यो हेर्नु होइन। सो यसरी यो चाहिँ मैले एमाजोनबाट मगाएको हो। यो चाहिँ स्यान्डिस्कको एक्सट्रिम प्रो भनेको 128 जिबीको छ।
सो यही युज गर्न सक्नुहुन्छ, किनकि अहिले मैले धेरै सर्च गरेर हेरेँ, यो नै सबैले युज गर्ने रहेछन् होइन, प्रो युट्युबरहरू अब मोटो भ्लगरहरूले चाहिँ होइन। सो त्यही भएर यसलाई म वापस त्यहीँ हालिदिन्छु है। मोर थिङ म तपाईँहरूलाई देखाउँछु। वान मोर थिङ चाहिँ यो पनि मैले एमाजोनबाट अर्डर गरेको थिएँ। यसमा चाहिँ अब जस्तै हेड स्ट्रिप होइन, चेस्ट स्ट्रिप, जस्तै बन्जी गर्दा लगाउनु छ भने यस्तो के भन्छ त्यसलाई रिस्ट स्ट्रिपहरू अनि यस्तोहरू छ। अनि अलिअलि त्यो माउन्टहरू यस्तो, अनि के भन्छ यसलाई थम्पिनहरू यस्तोहरू दिएको छ है। अनि त्यही नै हो, अरू चाहिँ तपाईँले एमाजोनबाट अर्डर गर्न सक्नुहुन्छ।
Young blood thinks there's always tomorrow. I miss your touch on nights when I'm high.